मर्निङ, जय बुद्ध।
गुड मर्निङ, जय बुद्ध, सुप्रभात, भवतु सर्वमङ्गलम। आज हाम्रो चाहिँ सातौँ दिन हो।
सातौँ दिन।
यो सातौँ दिनमा हामी वाराणसीबाट शरणार्थी हेऱ्यौँ हामीले। भगवान् बुद्धले पहिलोपल्ट धर्मदेशना गरेको ठाउँ, पाँचवटा शिष्यहरूलाई लिएर। अब हामी चाहिँ यहाँबाट चाहिँ कुशीनगर जान्छौँ।
हजुर दाइ।
कुशीनगर अब किंवदन्ती अनुसार रामको छोरा कुशले चाहिँ राज्य गरेको ठाउँ भएको हुनाले कुशीनगर पनि भन्छ।
रामको छोराले?
कुश, लव कुश थियो नि, तर अर्को उसमा चाहिँ कुशहरू धेरै हुने हुनाले कुशके घाँस कुशीनगर भयो।
ए लपुसले।
तर यसको पुरानो नाम त कुशावती, अब भनाइअनुसार त्यसपछि नाम चाहिँ चेन्ज हुँदै आएको छ। यो देउरिया जिल्लामा पर्छ। अनि त्यो एकदमै धार्मिक महत्त्वको ठाउँ हो। भगवान् बुद्धको अन्तिम कुशीनगरमा परिनिर्वाण, महापरिनिर्वाण प्राप्त गरेपछि कुशीनगरमै उहाँलाई चाहिँ जलाउँछ है।
हजुर हजुर।
त्यो ठाउँ चाहिँ एकदम महत्त्वको ठाउँ छ। हाम्रो चार धाम मध्येको एउटा धाम त्यो रहेछ। त्यहाँ गएर चाहिँ हामीले अब हेर्ने, अझ 1 बजे पुग्छ।
हजुर हजुर
लन्च गरेपछि त्यहाँ 2-3 घन्टा हामी भ्रमण गर्छौँ पुण्य स्थलहरू।
हजुर
त्यसपछि हामी फेरि होटलमा आउँछौँ। पर्सि फेरि हामी श्रावस्ती जान्छौँ है।
हजुर दाइ,
यति भन्दै सबैलाई फेरि आजको दिन शुभ होस्, सफल होस्। जय बुद्ध।
जय बुद्ध दाइ, thank you. माइजू दर्शन स्याउडोक कस्तो हुँदैछ हजुरको टुर? Ready to go?
अब हामी चाहिँ आफ्नै ठाउँमा जाँदैछु। अब आज जाने कहाँ अरे हामी?
हामी उस होइन बनारस, कुशीनगर।
कुशीनगर। कुशीनगर जाँदैछु। ब्रेकफास्ट खाइयो है, अब हिँड्नलाई तयार।
हजुर हजुर। यहाँ पैसा गर्न ठिकै छ टिप्सको लागि। अब म
रुम नम्बर।
हजुरहरू नमस्ते, गुड मर्निङ। जानलाई रेडी? बसमा चढिसक्नु भएछ हाम्रो दुईवटा माइजू। यता बेनाजी, morning, ready to go? Okay good. त दिदी रेडी टु गो? यहाँ सबैजना गाडीमा चढेर अब हामी कुशीनगरतर्फ जाँदैछौँ है। बाई बाई। हामी बसेको होटल ल त्यही हो, यस राम्रै भयो यो होटलमा पनि। ल सुन्तला खाने टाइम, कसको स्पोन्सर? कविता गुरुङको। ए सुन्तला, सुन्तला टाइम। हाम्रो भाइले, हाम्रो के अरे भाइले नाम पनि कति बिर्सिन्छ भाइ।
हजुर, ए हजुर हजुर, ए सन्तला बाँड्दैछ, कालो मास्क लाएर नचिन्नु होला है।
अमर भाइ सुन्तला बाँड्दै हुनुहुन्छ। ल ल ल, thank you भाइ। र अहिले सुन्तला खाने टाइम। अघि हाम्रो आइतेले सिरौला बाँड्नुभएको, अहिले हाम्रो यो चाहिँ नि मेरो तर्फबाट हाम्रो भाइले बाँडिदिनु भएको छ। भाउजू ठिकै हुनुहुन्छ?
हजुर हजुर, एकदम ठिक छु।
पुर आइपुग्यो।
हजुर, हाम्रो गाउँको नजिक नजिक आयो।
म यही सोध्न मन लाग्यो, गोरखपुर भन्ने धेरै पहिलादेखि सुन्ने
हजुर नमस्कार हजुर, हामी गोरखपुरको प्रवेश गर्न लागिसक्यो।
बाई, नमस्कार।
अब केही समय पछि गोरखपुरको छेउमा कुशीनगरतिर हामी चाहिँ अब जाँदैछौँ। भगवान् बुद्धले चाहिँ देह त्याग गरेको ठाउँ कुशीनगरमा हामी जाँदैछौँ।
ओके अच्छा है। ओके भाइ, अब त्यहाँको एकदम राम्रो धर्मस्थलहरू घुम्ने होइन?
हजुर हजुर, त्यो पनि मुख्य धर्मस्थल हो कुशीनगरमा चाहिँ।
हो नि त एकदम।
उहाँले सबैतिर ज्ञान प्राप्त गरेर तपस्या गरेर ज्ञान उहरू गरिसकेपछि उहाँले देह त्याग गरेको ठाउँ कुशीनगर।
ठाउँ। हजुर।
अब कुशीनगर।
हामी कुशीनगर आइपुग्यो। कति घन्टाको? 4 घन्टा है, 4 घन्टाको सफरमा कुशीनगर आइपुग्यो। अब होटलतर्फ जाँदैछौँ। ल भेना राम्रोसँग आइपुग्नु भयो? ल आमा दिदीहरू राम्रोसँग आइपुग्नु भयो है?
ओ भनेको भाउजू भनेको, ए भाउजू भनेको।
ल आउनुहोस् आउनुहोस् भाइ, नमस्कार भाइ, आइपुग्यो भाइ।
ए लु नमस्कार हजुर, कुशीनगर आइपुगियो, दर्शन गर्न आइपुग्यो।
ल ल ल है, कति खुसी लाग्यो है। आजको सफर त एकदमै राम्रो है। हाम्रो होटल ल यो हो हाम्रो होटल। ल हामी होटलमा आइपुग्यो। स्वागत के लिए स्वागत कीजिए। Thank you thank you.
ए हाम्रो गुरु त होइन सुपर फास्ट हो। ए स्वागत पनि पाइसकेको। ल ल ल है, यो चाहिँ नि हाम्रो रिसेप्सन, welcome drink है। ए
Welcome drink.
Okay, welcome है मेरो दिदी र बहिनीहरूलाई, welcome welcome welcome. ल welcome छ मेरो भाइलाई अनि मेरो मामालाई है। ल ए होटलको नाम एटलान्टिक ग्रान्डी होटल है। ल बत्ती नआयो होला नि, जेनेरेटर चलायो यहाँ। होटल हाम्रो रुम 109, यो हाम्रो बेडरुम, यो पनि राम्रै रहेछ, तर रुम चाहिँ अलिकति सानो रहेछ है। मेरो चाहिँ नि कति धेरै हुन्छ नि त मेकअपको सामानहरू यताउति है, अलिकति स्पेस कम रहेछ। ऐना पनि नरहेछ, ऐना रहेछ तर यहाँ यस्तोमा रहेछ, दराज पनि रहेछ। टोइलेट बाथरुम अब चितवनको त हो, मधेसको यस्तै गिजरवाला पो रहेछ यो त है, गिजरवाला रहेछ, त्यस्तो रहेछ। अनि भ्यूहरू हेरौँ है त है, ग्राउन्ड फ्लोरमा भएर अलिक उस भयो कि माथि तलमा भएको भए झ्याल खोलेर बस्नुहुन्थ्यो है। एसी त रहेछ है, एसी नै रहेछ तर थोत्रो जस्तो छ। डाइनिङ हल यो चाहिँ नि हाम्रो लन्च रेडी भएको छ, यहाँ खोलेको छैन त्यही भएर मैले देखाउन सकिनँ होइन। यताबाट हेर्न सक्नुहुन्छ बाहिरको भ्यू है। यता बहिनी अनि माइजू त बसिसक्नु भएछ है, भोक लाग्यो सबैजनालाई, केही छैन त होइन। उता हेर्नु त काँसघारी होटलबाट। गुरु यता आउनुहोस् न, कता जानुभएको? यो हाम्रो गुरु त कति मान्छे भाग्दो रहेछ है। यहाँ बस्नुहोस्। भेजिटेबल पकौडा अनि French fry, spicy French fry दिनुहोस् गुरु हजुरलाई। यहाँ यता पहिला यो त सलाद हो। अनि आजको हाम्रो लन्च पापडदम, दाल, एग करी है, अनि त्यसपछि यहाँ राइस। मेरो भाइलाई भोक लागेकै हो, लागेकै हो है। त्यसपछि यहाँ यो आलु र स्पिनिच, अनि यहाँ सुप, अनि यहाँ सलाद। भात हालिहाल भयो। यो यसो भिडियो खिच्यो दिदीबहिनीहरू त टन्नै लाइन, सबैलाई भोक लाग्छ है। म त आखिरीमा लाग्छु म। यता हाम्रो
हजुर हजुर, यहाँ हिसाब गर्दै
हिसाब गर्दै हुनुहुन्छ हाम्रो दाइले। यहाँ मामा, दाई, दाई मामा यता सबै गफ गरेर बस्नु भएको छ है। मेरो खाना, ए हाम्रो गुरुको खाना।
म चाहिँ दिदी चाहिँ हामी पछि एकदम
गुरु यहाँ क्युमा लाग्दै हुनुहुन्छ है। सितौरी बहिनी यता माइजू के गर्दैछ हौ? खाना खानु लाग्यो?
हजुर, खानु लागेको सबिता दिदी।
माइजू खाना खानु लाग्नु भएको?
Thank you.
ल मैले यो कमलको फुल लिएँ है। मैले भगवान् हाम्रो बुद्ध भगवान् हाम्रो भन्नु मात्रै आउँछ भाइ यो मैले यो कमलको फुल लिएको छु।
झन्डा पनि लिनुहोस्
यतिलाई 100 रे है, जतिसुकै होस् केही छैन है, चढाउने भगवान्लाई चढाउने त है। ए हो।
सामूहिक चलाउने भनेर चादर भन्दा नि गुरुलाई बस्छ
ल हामी अब यहाँ कुशीनगरमा अब खानासाना खाएर चादर लिनुभएको छ हामीसम्म।
के अरे भगवान् बुद्धलाई
हामी
त्यही प्रसाद दिन्छ भनेर लिए हुन्छ, केही फरक पर्दैन।
प्लिज आउँदैछु है। कुशीनगरको लो बजार हेर्नुहोस् है, यो कुशीनगरको बाहिर है यसरी बेच्न ल्याउँदो रहेछ होइन है। ए है अलरेडी यस्तो रहेछ है। ए हामी चाहिँ नि अब हिँड्दैछौँ, गेटभित्र पस्यौँ है। अब यहाँ हाम्रो के के गर्नु पर्दो रहेछ,
एक आदमी करने से होगा।
रजिस्टर गर्नु पर्दो रहेछ यहाँ है।
एकजनाले गरेर
रजिस्टर गर्दै हुनुहुन्छ यहाँ। अनि हामी
राम्रो आएछ।
गुरु चाहिँ ठ्याक्क साधन निकाल्दै हुनुहुन्छ।
एकदम अहिले हामी ल दर्शन गर्नको लागि हिँड्दैछौँ। गुरुले यहाँ मलामको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ यहाँ
केमा आउँदैछौँ अहिले हामी?
शान्त है।
दिदी।
बरु के ठाउँमा आउँदैछौँ हामी अहिले?
अहिले हामी भगवान् बुद्धको चाहिँ टेम्पलमा कुशीनगर हो नि यो।
होइन, कुशीनगर त्यही ठाउँमै हो र?
हो कुशीनगर त, तर अब यहाँ के
होइन, कुशीनगर त हो, तर यो मन्दिर अर्कै हो भन्ने सुनेको थिएँ कि।
के अर्कै हो भने कहाँ सुनेको?
होइन, के उहाँको चाहिँ
परिनिर्वाण भएको चाहिँ मेन टेम्पल यहाँ छ।
मेन यही हो? ओके गुरु।
उहाँ भगवान बुद्ध चाहिँ सुतेको यस्तो गरेर सुतेको
पहिला नै आइसक्नु भएको होला गरे कति जति गुरु त।
मेन यहाँ चाहिँ नि उहाँको
यहाँ
परिनिर्वाण लिनुभएको ठाउँ
अनि उहाँको उसो भएको नि, बित्नु भएको यहीँ हो?
त्यो स्ट्याचु यहीँ छ।
बित्नु भएको कहाँ त?
त्यही त नि, परिनिर्वाण भनेकै त्यही हो।
यहीँ हो? ए ए हामी बुद्धको यहाँ मेन गुम्बामा आइपुगेको छौँ।
यहाँ बिताउनु।
उहाँलाई दर्शन गर्नको लागि हेर्न सक्नुहुन्छ बाहिर यति भिड छ है। यो हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ है।
साधु।
प्रवेश गर्नु आँटेको जय जय सर हे भगवान्, हे परमेश्वर, कस्तो हो नि, हामीलाई क्षमा गरिदिनुहोस्, हामीबाट कुनै गल्ती भयो भने परमेश्वर, हे परमेश्वर, गल्ती मेरो परिवार। हजुर हजुर है।
यहाँ खुट्टामा हुन्छ।
गुरुले अब यहाँ पूजापाठ गर्नु लाग्नु भएको छ है। यसरी बोतलको पानीहरू यसरी खोलेर राखेको छौँ हामीले। यहाँ हाम्रो मल्छ्यो दाई, हाम्रो भाउजू, हाम्रो दाई, अनि यसरी यहाँ प्रे गर्न बस्नु भएको छ है।
हजुर,
सबै हामी सबैजना यसरी यता दाई।
यहाँ एउटा भनौँ न, ल बहिनी, आज हामी भाग्यमानी भगवान बुद्धको चरणलाई स्पर्श गरेर हामी अहिले चाहिँ प्रार्थना गर्दैछौँ कुशीनगरमा।
हजुर त नि, हजुर एकदमै हजुर हजुर दाई,
भगवान बुद्ध चिर निद्रामा संयममा सुतिरहेको अवस्था छ। उहाँको अन्तिम धर्मदेशना यही ठाउँमा भएको हो। अहिले हामी यहाँ सामूहिक रूपमा हामी 25 जना छौँ गुरु लगायत। हामी अब प्रार्थना गर्दैछौँ।
हजुर हस्।
धन्यवाद। साधु।
यता पछाडिबाट यस्तो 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 देख्छ है। यहाँ हेर्नुहोस् त के होला यिनीहरू है।
पैसा आफैले दिँदैन है त बाहिर।
हो, हामी अब त्यहाँ दर्शन गरेर नि हामी यहाँ बाहिर आइसक्यौँ होइन। कस्तो आनन्द कि जता गए पनि होइन गुरु आमा, जता गए नि आनन्द, पिसफुल। यस्तो संरक्षण गरेर राखेको रहेछ कि इन्डियन सरकारले है। ओहो यस्तो है। हाम्रो अरू भक्तजनहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। हाम्रो भेनाजी मलाई फलो गर्दै आउनुभएको छ है।
त्यो बेलामा हाम्रो नेपालमा मान्छे रहेनछ नि त। त्यो वर्षहरूमा
दिदी दर्शन गरेर कस्तो लाग्यो तपाईँलाई?
हजुर, बहुत अच्छा।
एकदम कम्ती
एकदम है, म त इमोसन भएको म त।
राम्रो। म त आमा त्यो यति लामो के बुद्ध।
Sorry, sorry. Hello. Hello. Nice to meet you too, beautiful ladies. Yeah. Oh, thank you. Have a safe journey. Now is where you going? Okay. It's good. Okay. Have a safe journey. Thank you. Bye-bye. Bye. परदेशी परदेशी नहीं मुझे छोड़ के, देशी परदेशी जाना नहीं के मुझे छोड़ के। हामी फेरि अर्को ठाउँमा आइपुग्यो होइन। त्यहाँ चाहिँ नि बुद्ध भगवानको आस्तु राखेर स्तूप बनाएको है। यो चाहिँ नि यस्तो रहेछ होइन। र हजुरहरूलाई मैले देखाएको छु। उहाँ एउटा ग्रुप छ होइन। ल यहाँ हाम्रो ग्रुपहरू आउँदैछ है। मैले माला किनेको छु है।
यो त्यताबाट होला
हामी यहाँ हाम्रो बुद्ध भगवानको अस्तु भएको ठाउँमा आएको छौँ हामी है। उहाँको समाधि भएको ठाउँमा हामी आएका छौँ। पवित्र भूमिमा हामी पाइला टेकेका छौँ। अनि हजुरहरू पनि नआएको जति यहाँबाट हेर्नुहोस् है। मेरो भिडियोतर्फ हजुरहरूलाई देखाएको छु है। हजुरहरूले पनि हेरेर आनन्द अनि यस्तो पवित्र ठाउँहरू हेरेर मजा गर्नुहोस्।
ධාතුයෝ සාදු සාදු. අපි මේ විදිහට ඒ ධාතුන් වහන්සේලාගේ පුෂ්ප වන්දනා කරමු කියන්න.
केही नराख्नु।
भक्तजनहरूले सब उनीहरूले यहाँ उहाँको यसमा धुप खता माला चढाएर उहाँलाई सम्झेको छ होइन।
लगाएको भनेको
सबैजनालाई है, सबै कोही कता बसेको छ, कोही कता बसेको छ है।
Myself, hi, we are from
Nice to meet you.
Okay,
Hello guys.
We felt very nice to meet her.
How are you guys?
Fine.
Yeah, fine. How's feeling?
Very good.
Okay.
You are so beautiful, ma'am.
Thank you, thank you. And you too. People. You are so nice and beautiful. And you from?
Uttar Pradesh.
Uttar Pradesh. I'm from Nepal.
Okay.
Okay, thank you.
Thank you. Thank you.
Yeah.
Last photo. Photo.
One photo, please. माथा कुमार मन्दिर यहाँ चाहिँ नि बुद्ध भगवान्ले अन्तिम पानी पिउनु भएको ठाउँ रे है यो चाहिँ नि।
हम 25 आदमी है। 25 24 लिख दो, 25 25 लिख दो शायद।
यहाँ चाहिँ नि हेर्न सक्नुहुन्छ है, यहाँ नाम लेख्नु पर्दो रहेछ कतिजना हाम्रो भक्तजनहरू, तीर्थ भक्तजनहरू सबै यहाँ
भगवान यहाँ पर लास्ट पानी पिए।
लास्ट पानी पिएको ठाउँ ए लास्ट उहाँले पानी पिउनु भएको ठाउँ है।
यो अन्तिम पानी खाएको ठाउँ।
यो ओहो हो हो हो, यहाँ हेर्नुहोस् है, भगवान् बुद्धले यहाँ अन्तिम पानी, यहाँ हजुर के अरे पहिलो अन्तिम भगवान्ले अन्तिम पटक पानी पिउनु भएको ठाउँ है यो कुवा। अहिले चाहिँ पानी छैन, त्यतिखेर पानी थियो होला। अनि उहाँले अन्तिम पटक पानी पिउनु भएको है।
तपाईँहरू तल झर्नु होला है, यहाँ लड्नु होला के बिस्तारै। ऊ क्यान्डल जलाइराखेको छ।
हाम्रो भक्तजनहरूले सबैले धुप बत्तीहरू पानी छर्केर यहाँ सबैजना फर्किनु भएको छ। म चाहिँ एक।